आइपुगे बागडोग्रा गाइस। भनेर
अब राम्रै हो गयो भने 2 वर्ष।
Bye bye. Hello, welcome or welcome back to my channel. फेरि तपाईहरुलाई नयाँ दिन नयाँ भ्लगमा एकदमै स्वागत छ। सो कस्तो हुनुहुन्छ? सबैजना ठिकै हुनुहुन्छ होला। म पनि त एकदमै ठिकै छु। सो आजको भ्लग चाहिँ के हुन्छ भन्दामा तपाईहरुले अहिलेसम्म टाइटल एन्ड थम्बनेलबाट चाल पाइसक्नुभयो है। सो यस, आज चाहिँ म मेरो फाइनली डे आयो जाने है। म जाँदैछु दार्जिलिङलाई बाई बाई गरेर आफ्टर 2 इयर्स फेरि फर्किने छु गाइस है। अनि अब कहाँ जाँदैछु, के गर्दैछु, कसो गर्दैछु त्यो सबै तपाईहरुलाई म अपडेट दिँदै गर्छु बाई युट्युब नै है, दिँदै गर्छु। अनि सो म कहाँ जाँदैछु भनेर चाहिँ ओन्ली मेरो फ्यामिलीलाई मात्रै थाहा छ, अरू कसलाई कसैलाई पनि थाहा छैन है। सबैलाई एउटा अब के भन्नु सरप्राइज नै त्यस्तै हुन्छ भनौँ न है। अनि यतातिर पनि कसलाई पनि थाहा छैन। अब मेरो यो भोलि भ्लग हुन्छ, भ्लग हेरेर नै चाल पाउनुहुन्छ होला है कहाँ जाँदैछु के हो भनेर। सो यस है, आज चाहिँ मेरो जाने दिन आयो। सो खास चाहिँ मेरो फ्लाइट चाहिँ गाइस भोलिको छ, भोलिको फ्लाइट छ, तर आज नै गएर चाहिँ सिलगढीमा बस्ने है, किनभने भोलि एकदमै नभ्याउने, अब बिहानै हो नि त, त्यही भएर भ्याउँदैन है। त्यही भएर चाहिँ आजै गएर बस्ने, त्यहाँबाट नै सिधै एयरपोर्ट जाने भनेर सोचेको। अनि त्यही भएर चाहिँ आमा चाहिँ अहिले बिहानै जाइसक्नुभयो है, लगेज लगेर जानुभएको छ आमा चाहिँ। सो अनि म चाहिँ यता अलिअलि रको सामानहरू लगेर अनि नानीलाई रेडी बनाएर लानुपर्ने हुन्छ गाइस। सो नानीलाई पनि आज मजाले सिलगढीहरू घुमाएर इन्जोय गराइदिउँ भनेको, नानीसँग पनि टाइम स्पेन्ड गर्ने आज मेरो दिनमा आयो है। अनि त्यहाँदेखि नानीलाई पनि अब आफ्टर 2 इयर्स मात्रै भेट्ने छु। कस्तो कस्तो त लागिरहेको छ, कस्तो कस्तो त हुन्छ गाइस है, तर के गर्नु है, जानु नै पर्ने छ। आफ्नो लाइफ पनि अघि बढाउनु पर्यो गाइस होइन। अनि अब सोचेको कुराहरू पनि पुरा गर्नु पर्यो, त्यही भएर चाहिँ अब म जाँदैछु। सो कहाँ जाँदैछु भनेर चाहिँ त्यो चाहिँ तपाईँहरूलाई म मेरो युट्युब थ्रु, मेरो भ्लग थ्रु नै देखाउँछु, सबै कुरा देखाउँदै नै गर्छु। खास फ्लाइट चाहिँ भोलिको छ। सो भोलिको पनि भ्लग चाहिँ आज टु बी कन्टिन्यू, आजकैसँगै भोलिको भ्लग पनि आजसँग कन्टिन्यू गरेर तपाईँहरूलाई म देखाउने छु है। सो हेर्दै गर्नुहोला गाइस है। सो कहाँ जाँदैछु के जाँदैछु एकदम इन्ट्रेस्टिङ हुनेछ, कुन चाहिँ जग्गा जाँदैछु भनेर। सो त्यहाँ त्यो जग्गा पुगेर पनि म भ्लग चाहिँ बनाउनु ट्राई नै गर्नेछु तपाईँहरूसँग कनेक्ट हुनुको लागि है। सो अब हेरौँ, होप है गर्नु सक्छु होला कि अब त्यहाँ गएर अब पुरै पो काम हुन्छ कि गर्नु पो नभ्याउला कि होइन, तर म ट्राई चाहिँ गर्नेछु। सो तपाईँहरूलाई म अब एभ्री डे नहाल्नु सक्यो भने पनि हप्तामा एकपल्टहरू हालेर अपडेटहरू चाहिँ तपाईँहरूलाई म दिँदै गर्छु। त्यो जग्गामा तपाईँहरू पनि कसरी आउनु सक्छ के हो त्यो पनि म तपाईँहरूलाई भन्ने छु है, प्रोसेसहरू कस्तो हुन्छ भनेर पनि म तपाईँहरूसँग सेयर गर्नेछु। सो हेर्दै गर्नुहोला गाइज है। अनि आज चाहिँ सिलगढी गएर भाउजूको घर पनि जानुपर्ने हुन्छ, भाउजूलाई पनि भेट्नुपर्ने हुन्छ। सो आज चाहिँ म के के गर्छु, कसो कसो गर्छु सबै कुरा देखाउँछु। मार्केटहरू पनि जानुपर्ने हुन्छ गाइज, निकै नै काम छ। अब यहाँको कामहरू त अस्तिदेखि गरेर गरेर सक्दैछु, सबै प्याकिङहरू पनि भइसकेको छ। सो सिलगढीबाट पनि एक दुईवटा सामानहरू लानुपर्ने छ, त्यो कुराहरू पनि म किन्नुपर्ने छ। सो सबैलाई सबै कुरा सेयर गर्नेछु। सो हेर्दै गर्नुहोला गाइज है। अनि फेरि तपाईँहरूलाई म सिलगढी पुगेर अब सिधै सिलगढी पुगेर भेट्नेछु, किनभने बाटोको त के देखाइरहनु एभ्री डेको है। सिलगढी पुगेर म तपाईँहरूलाई भेट्नेछु। यता चाहिँ मैले गाउँतिर सबैलाई चाहिँ हाम्रो है छम ल्याउनु जान्छु भनेर भनिरहेको छु। सो भोलि आउँछ, आज चाहिँ हामी गएर बस्छु भनेर भनिरहेको छु। खास चाहिँ होइन है, सबैलाई चाहिँ मैले अहिले भनेको छुइनँ नि त कसलाई पनि जान्छु भनेर, त्यही भएर अन्तखेरि छमलाई चाहिँ ल्याउनु गएको होइन, छम त अलिक पछि आउनुहुन्छ है दादा आएर। अनि चाहिँ अब सबैजनालाई पनि सरप्राइज नै हुन्छ। सो सरी तपाईँहरूलाई मैले झुट बोलिदिएकोमा है, झुट त के भन्नु अब खास चाहिँ अब यस्तो कुराहरू चाहिँ ज्यादा हल्ला नगर्नु भन्छ नि त, त्यही भएर अन्त पुगेरै मात्रै भनौँ भनेर सोचिरहेको थिएँ। सो भ्लगको द्वारा है तबसम्म त तपाईँले चाल पनि पाइसक्नुहुन्छ। सो है तपाईँहरूलाई फेरि म भ्लगको द्वारा नै भन्ने छु। सो हामी चाहिँ यहाँ रेडी भइसक्यो, छोरी रेडी, अन्त mummy is also ready.
हेर्नुहोस् मेरो bag watch.
Bye bye Ghum, my home town. भाउजूको घर हुन्छ, पूजा रहेछ नि त यता। यहाँ बेडरुम हो भाउजूहरूको, वासरुम रहेछ। यहाँ हामी भर्खर आइपुगे। छोरी गरमले रातै पिरै। कम कम। हामी यहाँ भाउजूकोबाट निस्केको है, अनि अब हामी जाँदैछु होटलतर्फ।
हामी फाइनली यता रुम आइपुग्यो होटलको है। अनि अब एकछिन रेस्ट गरेर त्यहाँदेखि चाहिँ हामी बाहिर निस्किन्छु। अब चाहिँ हामी फाइनली भेगा आइपुग्यो है। सो नानीलाई यता खेलाउनुको लागि ल्याएको अनि उसलाई खेलाउँछु। छोरी यहाँभित्र खेल्नु पस्यो है। छोरी चाहिँ पस्यो। सो आमा छोरी चाहिँ अब जाने एकछिन मार्केट है, तल विशाल जाउँ भनेको, त्यहाँ गएर चाहिँ एक दुईवटा सौदा छ, सो सौदा गरेर त्यहाँदेखि चाहिँ फेरि नानीलाई लिएर जानुपर्ने हुन्छ। पुग्यो विशाल, हामी विशाल सौदा गरेर भेट्छु गाइस। चाहिँ हामी यहाँ मार्केटबाट निस्किसक्यो है। अनि फेरि अब नानी ल्याउनु तर्फ जाँदैछु। निस्क्यो यता भेगाबाट पनि। सो आज चाहिँ मेरो चाहिँ लास्ट डे हो सिलगढीको पनि। अब आफ्टर 2 इयर्स चाहिँ भेट्नु पर्ला सिलगढीलाई पनि है। पानी पर्यो। गुड मर्निङ, तपाईँहरूलाई फेरि हिजोको भ्लगमा welcome छ। सो आज चाहिँ हामी मार्केट जानु आँटेको, त्यहाँदेखि हामी एयरपोर्ट जानुपर्ने हुन्छ गाइस। अब हामी जाँदैछौँ मार्केट। हेलो भन्दै गुड मर्निङ भन न,
Panipuri.
Good morning भन न।
Good morning.
विश्वास भइरहेको छ मेरो छोरी चाहिँ। मेरो सामानहरू। सो अब चाहिँ फाइनली सबै काम पनि सक्यो अनि यहाँ होटलबाट निस्केको है, एयरपोर्टतर्फ लागेको हो। सो तपाईँहरूलाई भेट्दै गर्छु। जाँदैछु, पुग्न आँटेँ गाइस। हो मन पनि कस्तो कस्तो हुँदैछ। यहाँ छोरीलाई छोडेर जानुपर्ने छ। छोरी यहाँ सुतिरहेको छ। यता आमा छ मेरो। आमा कस्तो लागिरहेको छ म जान्छु भनेर?
अब राम्रै हो, गयो भने 2 वर्षमा आउनु काम मजाले गरेर आउनु राम्रो हो।
हो अन्त यस्तो छ, के गर्नु, जिन्दगी यस्तै हो। अब आज लास्ट हो यो सिलगढीको बाटो पनि। आइपुगे बागडोग्रा गाइस।
के मिल्यो यो त?
Bye bye. के खाने? So guys, it's a prank. So तपाईँहरूसँग चाहिँ हल्का मैले प्र्याङ्क गरिदिएको है। यता चाहिँ मैले चाहिँ खास छम र नानीलाई ल्याउनु आएको हो हामी चाहिँ है। अनि यता भर्खर ल्यान्ड पनि भइसक्यो। सो अब चाहिँ हामी आफ्नो घरतर्फ लाग्नेछु। सो सरी है प्र्याङ्क गरिदिएकोमा।
चिङ्गम दिन्छु आनीलाई। एकछिनै म एकछिनै चिङ्गम दिन्छु तपाईँलाई।
यस्तो फुच्चीलाई ल्याउनु आएको खास चाहिँ हो। हेलो
हेलो।
यता अर्को फुच्ची। ल्याङ्ग्वेज घरे कुन चाहिँ ल्याङ्ग्वेज? अब हामी चाहिँ यताबाट घर जान्छु है। सो यस्तै थियो भ्लग चाहिँ, कस्तो लाग्यो के लाग्यो भनिदिनु होला कमेन्टमा है। प्र्याङ्क कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने फेरि नेक्स्ट टाइम गर्ने छु। So bye bye.